मह चिन्ने तरिका भनेको सामान्य तरिका, तपाईँ एउटा थालीमा, एउटा थालमा पानी राख्नुहोस्, अनि तपाईँले किन्न चाहेको मह चाहिँ त्यो पानी भएको थालीमा ठाउँ ठाउँमा 3-4 ठाउँमा त्यो थोपा खसाइदिनुहोस्, एक एकवटा थोपा खसाउनुहोस्। अनि त्यो थोपा मह ओरिजिनल मह भने त्यो टक्क त्यहाँ गएर पिँधमा बसिदिन्छ, थालको पिँधमा गएर बस्छ, यताउति केही हुँदैन त्यो। जब त्यो डुप्लिकेट चिनीवाला हो, चिनी मिसाएको छ भने त्यो चाहिँ बिस्तारै त्यहाँ फिजिन्छ तल पिँधमा, त्यो फिजेर ठ्याक्क पानी मिलिहाल्छ। सजिलो तरिका त्यो हो चिन्ने तरिका। गाउँघरका मान्छेहरूले मह किन्दाखेरि त्यो गर्न सक्यो भने डुप्लिकेटबाट बच्न सक्छ। तर हाम्रो गाउँघरमा त कस्तो छ भने उपभोक्ता पनि गुलियो भए पुग्यो उनलाई, मह हो कि होइन कि के हो कसो त्योसँग मतलब भएन, गुलियो भए मह पुग्यो। अनि त्यो बजार के गाउँघरमा आउँछ नि महिलाहरू पनि बज्याहरू भर्खर भर्खर काटेर ल्याएको एकदम रुखको मह भन्छ नि, त्यो सबै सब मिसाएर ल्याएको हुन्छ, त्यो सबै चिनी पानी हो, त्यही सुगर सिरप हो।
बज्याहरू देशीहरू आउँछन्, त्यसमा मौरी पनि मिसाइदिन्छन् अलिअलि,
अनि त्यो त आज त्यो यहाँ बजारमा आउने सुगर सिरप मेसिनले पठाएको गरेको हुन्छ, त्यो त सिधै यिनले आफै पकाएर बनाएको हुन्छ। अनि त्यो खाइरहेछन् 250, 300, 400 रुपियाँ किलो, त्यही 800, 900सम्म खान्छन् तिनीहरूले। किनभने भेरीको मह भन्छन्, रुखको भेरीको मह भन्छन्, त्यतिसम्म बेचिरहेका छन्। त्यस कारण उपभोक्ता पनि यसरी ठगिरहेछन् क्या। अनि उपभोक्ताले पनि त्यो जान्न आवश्यक छ, बुझ्न आवश्यक छ। अनि कतिपयले के गर्छन् भने होइन ओरिजिनल मह त नोटको माथिबाट यसो राखेर तलबाट आगो लाउने भने जल्दैन भन्छन्, त्यो पनि जल्दैन, त्यो राखे पनि जल्दैन,
सुगर सिरप
सुगर सिरप राखे पनि जल्दैन। तर चिन्ने चाहिँ त्यो सजिलो तरिका चाहिँ त्यो हो। त्यो गर्नु हो भने पानीमा सट्ट त्यो फिजिन्छ, त्यो सुगर सिरप चाहिँ फिजिन्छ पानीमा, तर ऊ ठ्याक्क थोपा बसिदिन्छ।
पानीमा टेस्ट गर्ने सबभन्दा राम्रो।